मौनम सम्मति लक्षणम भन्छ संस्कृतमा, the silence is an acceptance. उहाँ मौन बस्नु भएको छ। उहाँले एउटा कुरा मात्रै भन्नुभएको छ कि मेरो हस्ताक्षर मिलेन, अब त्यहाँ हस्ताक्षर सुधार गर्न जान्छु भन्नुभएको छ। अनुसन्धान त पहिला केपी ओलीजीलाई गर्नुपर्छ नि। अहिलेसम्म कोही व्यक्तिले स्वागत नेपालले यस्तो राष्ट्रघात गर्यो भनेर समाचार आउने हो भने नि, कसैले भनेको कुरा आउने हो भने पहिला चाहिँ स्वागत नेपाललाई पक्राउ गर्थ्यो कि अहिलेसम्म। अनि पहिला चाहिँ केपी ओलीज्यूलाई पक्राउ गर्नुपर्ने होइन र खपरा ओलीज्यूलाई होइन र? यो के भइरहेको छ यो अहिले त नि यो बहुदल भन्ने त कामै छैन भन्ने प्रमाणित भइसक्यो। दलको नेता भन्ने बित्तिकै ऊ एक नम्बरको कोशी प्रदेशको मन्त्री देख्नुभयो नि, ऊ दलको मन्त्री उहाँ भएको हुनाले मुद्दा नचलाउने निर्णय सिधै प्रहरी प्रतिवेदन आएको थियो, मुद्दा चलाउने गरी चलाइएन। दलका नेता भएको हुनाले ललिता निवासमा छुट। अहिले त नि यो देशमा किन बस्नु भनेर युवाहरूले भनेको प्रश्न 100% जायज छ। यसको जवाफ यो सत्ताले, यो व्यवस्थाले, यो व्यवस्थाका पक्षधरले दिनै पर्छ। यो देशमा अब केही केही पार्टीका कमिटीका नेता र सत्ताको प्रहरी सेना बाहेक कोही पनि हुँदैन जस्तो देखिँदैछ। यिनीहरू बाहिर गएर फ्रीमा खान पाइन्छ भनेर त्यहाँको रक्सी होइन, त्यो बाहेक के हुन्छ यिनको काम? अहिलेसम्म कति देश घुमेर आइसके, बाटा कस्ता हुन्छन् के हो, त्यहाँ जाँदा रेटिना चेन्ज गरेर आउँछन् कि यिनीहरू?
कि दुई चारजना त्यसै छोडेर आउने।
होइन, यिनीहरूको त सम्भव भएसम्म त्यो टोली नफर्किए राम्रो हुन्थ्यो। नेपाललाई 20 वर्ष नेपालका नेताहरूलाई विदेश आउनलाई सबै देशले प्रतिबन्ध लगाउनुपर्छ, विश्वका सबै देशले। र हामीले यहाँभित्र पनि नि हाम्रो चाहिँ शासन आएपछि 20 वर्ष कुनै देश भ्रमण नगरी यो देशमा श्रम गरेर बनाउन थालिन्छ। नेपालमा त्यस्ता नेताहरू चाहिएको छ, विदेश घुम्ने होइन। चाइना गएर सिक्ने कुरा के हो भने मङ्चु शासन ढालिसकेपछि मङ्चु शासकहरूका पनि शालिगहरू पुनर्निर्माण गर्ने अभियान चलाएका थिए नि। यहाँ त मन्दिर भत्काएर विदेशीका स्मारकहरू बनाउने, पृथ्वीनारायण शाहको शालिग ढाल्नेहरूले चाइनाबाट के सिक्ने? ढालेका महेन्द्र र पृथ्वीनारायण शाहका शालिगहरू बनाउन थाल्ने भन्ने कुरा सिकेर आउने, त्यति सिक्न चाइना जानै पर्दैन। नेपालीले एकपटक असाध्यै दुःख पाउन जरुरी छ। संसारबाट सबै ऋणहरू र अनुदानहरू बन्द गरिनुपर्छ।